नमस्कार। आज बोल्न अघि तपाईहरुलाई केही छुट दिनु पर्यो। तपाईहरु भन्नाले ती व्यक्तिहरू, सबैलाई होइन है, जसले मेरो अनुहार देख्ने बित्तिकै नसुनी गाली गर्न थालिहाल्छन्। कति गाली गर्न मन लाग्छ गर्नुहोस् आज यो मुनि कमेन्टमा। मलाई, मेरो परिवारलाई, मेरो आफन्त कहाँ कहाँ छन् सबै तपाईहरुको भित्र परेको जतिलाई गाली गर्न मन लाग्यो भने गर्नुहोस्। एकदम यहाँ कति विष भरिएको छ त्यो जम्मै उल्टी गर्नुहोस् कमेन्टमा। तर म जे भन्न गइरहेको छु त्यसलाई सुन्नुहोस् अनि आउने भावी पिँढीको बारेमा चिन्ता पनि गर्नुहोस्, गाली पनि गर्नुहोस्, छुट छ है। बीजेपी दार्जिलिङ जिल्ला समितिको एक प्रतिनिधि मण्डलले भर्खरै यो हिजो अस्ति कहिले हो खरसाङका एसडीओको कार्यालयमा गएर यो उहाँ एसडीओसँग भेट गरेर एसआईआर मतदाता सूची सम्बन्धी विषयमा एक ज्ञापन पत्र बुझाएको मैले सोसियल मिडिया मार्फत देख्न पाएँ। ज्ञापन पत्रमा विशेष गरी मतदाता नामावलीबाट नाम हटाइएका या डिलिसन गरिएका तथा अन्डर एडजुडिकेसनमा राखिएका विषयमा ध्यानाकर्षण गराउँदै वास्तविक तथा योग्य मतदाताहरूको नाम मतदाता सूचीबाट हटाइएको वा अन्डर एडजुडिकेसनमा राखिएको विषयमा प्रशासनले गम्भीरतापूर्वक छानबिन गर्नुपर्ने माग गरेका छन्। कसलाई? एसडीओलाई। आज आएर भाजपालाई यस्तो फिजुलको नाटक गर्नु लाज लाग्दैन? टाउको दुखेको ओखती नाइटोमा लाउँदा हुन्छ? बिना बित्थामा जनतालाई अझै गुमराह गर्ने, त्यसै पीडामा परिरहेका छन्। पश्चिम बंगालको यो एसआईआर जसलाई स्पेसल इन्टेन्सिभ रिभिजन भन्छौँ, 2025-26मा लजिकल डिस्क्रिपेन्सी अनम्याप्ड क्याटेगोरीमा परेका करिब 50-60 लाख नामहरू एडजुडिकेसन, सुनवाई र निर्णय यो अब सुप्रिम कोर्टको आदेश अनुसार जुडिसियल अफिसर, जसमा चाहिँ डिस्ट्रिक्ट जज, एडिसनल डिस्ट्रिक्ट जज, सिभिल जजहरूले गरिरहेका छन्। यसमा एसडीओको के लाग्छ? यो फेब्रुअरी 2026मा कलकत्ता हाइकोर्टबाट पश्चिम बंगालका न्यायिक अधिकारीहरू लगायत झारखण्ड, उडिसाबाट थप जजहरू डिप्युट गरेर गरिँदै गरेको काम हो। उनीहरूले इआरओको क्वासी जुडिसियल भूमिका निर्वाह गर्दैछन् र हरेक एक्सेप्ट रिजेक्टहरू लिखित रूपमा रिजन राख्दैछन्। उनीहरूले स्थानीय एसडीओ, एसडीएम, इआरओले डाइरेक्ट हेरिङ गर्न पाउँदैनन्, निर्णय गर्न पाउँदैनन्। उनीहरूले लजिस्टिकल र एडमिनिस्ट्रेटिभ सपोर्ट मात्र दिन्छन्, जस्तै पुराना डकुमेन्ट रेकर्ड जुडिसियल अफिसरलाई उपलब्ध गराउने, लिस्ट डिस्प्ले गर्ने, बीएलओ मार्फत जानकारी लिने दिने, हेरिङ भेन्यूहरू व्यवस्था मिलाउने। पहिला पहिला एसआईआरको सुरुमा एसडीओ इआरओले क्लेम्स अब्जेक्सनहरू लिन्थे, तर प्रोसेस स्टल भएपछि सुप्रिम कोर्टले जजलाई ह्यान्डओभर गरेको। अहिले जजेस नै मुख्य अथोरिटी हुन्। जजेसले पहिले इआरओमा अपलोड सबमिट भएको डकुमेन्टहरूको पो भेरिफिकेसन गर्छन् त, कि अहिले तपाईँहरूले गएर बुझाएको कागजको, त्यो पनि कट अफ डेटभित्रको गर्छन् उनीहरूले। केही केसेसमा मात्र फिजिकल हियरिङ या ओरिजिनल डकुमेन्ट बोकेर जान भनिन्छ, तर आर्बिट्रेरी नयाँ कागज मागिँदैन। अनि यो बीजेपीले के गरेको एसडीओमा गएर हामी काम गर्दैछौँ जनताको लागि देखाएको, जुन चाहिँ हुँदै हुँदैन। टाउकोमा दुखेको, मतलब टाउको दुखेको ओखती चाहिँ नाइटोमा लाउनु। अब बीजेपीले जनतालाई जोत्नु छोड्नुपर्छ। अहिले जसलाई परेको छ उसलाई थाहा छ। धेरै अघि मैले यस विषयमा सतर्क गराउँदा मलाई विरोध गर्ने यी यस्तै व्यक्तिहरू थिए, तर अब समय गयो त्यो। अब जसलाई परेको छ, जसको घरमा एडजुकेसनको, जसको उसमा आएको छ नाम अन्डर एडजुकेसन, तपाईँलाई थाहा छ भोलि अन्डर एडजुकेसनहरू मतलब एडजुडिकेसनहरू त्यहाँभित्र परेनन् भने के हुन्छ भनेर यो जजले लिएको निर्णय हुन्छ। भोलि एउटा जजको टिम बसेर लिएको निर्णय हुन्छ। ऊ परेन, त्यहाँदेखि ऊ डिलिट भयो भन्ने हुन्छ। त्यसपछि के उसले पुनः आवेदन गर्न पाउँछन्? यो कुरा के इलेक्सन कमिसनले जानकारी दिएको छ? अहिले भर्खरै हेर्नुहोस्, हिजो मात्रै म समाचारमा पढ्दै थिएँ, मालदामा मालदामा जसको एडजुडिकेसनभित्र परेको छ उनीहरूको जमिन लिनु पाउने अधिकारसम्म खोसिएको छ, मानेको छैन, त्यो कागजपत्र बनाउन पाएको छैन भनेदेखि भोलि हाम्रो मान्छे के हुन्छ त? हँ? अनि यो के अरे डिटेक्ट, डिलिट र डिपोर्ट भन्नेमा यो कहाँ थानामा गएर एफआइआर गरेको पनि सुन्दै थिएँ मैले बीजेपीकोहरूले। कसलाई तर्साएको? जनताको लागि आवाज उठाउँदा कसलाई तर्साएको? आज यदि डिटेक्टेड, डिलिटेड र डिपोर्टेड भन्ने कुरामा कसैलाई केस लाग्छ भने बीजेपीले सबभन्दा पहिला यो देशको गृहमन्त्रीलाई केस लाउन सक्नुपर्छ। किन यो कुरा बोल्ने उहाँ हो, पार्लियामेन्टमा बोलेको कुरा हो। अर्काले बोलेको कुरालाई यहाँ अरूको टाउकोमा राखेर केस लाउने तपाईँहरू नै होइन, पहिला यो कुरालाई बोकेर हिँड्ने। सेतो दारी सेतो टोपी कसले भनेको खेद्छु भनेर? अनि आज पहाडमा हाम्रा मान्छेहरू के उनीहरू सेतो दारी हुन्, सेतो टोपी हुन्? सेतो दारी र सेतो टोपी पनि जो यो देशको पुरानो नागरिक हो उनीहरूको यहाँ बस्नु पाउने हक छ, सबैको हक छ। नयाँ गरेर आउनेलाई रोक न, को छ बोर्डरमा? केन्द्र सरकार होइन? बीएसएफ कसको? केन्द्र सरकारको अधीनको होइन? रोक्न उनीहरूले सक्दैन, उनीहरूले आरोप लगाएर नाना किसिमले सत्य हत्याउने खेल खेल्ने, अनि अहिले जनता पिरमा पर्दा चाहिँ नाटक गर्ने। गर्नुहोस्, मलाई कति गाली गर्नुहुन्छ, भोलि तपाईँहरूलाई तपाईँको छोरा नातिले सराप्छ। मलाई किन, मेरो छोरा नाति सबलाई गाली गर्नुहोस्, भमिटिङ गर्नुहोस् गालीको, कतिसम्म सक्नुहुन्छ गाली गर्नुहोस्। म सुरुदेखि सत्य बताउँदै आएको छु, म सत्य बताउन छोड्दिनँ।